सबैलाई नमस्कार है। आज हामी 1 घन्टा बहस गर्छौँ। यो 1 घन्टामा चाहिँ के चाहिँ महत्त्वपूर्ण कुरा उठ्छ भने आफ्नो स्वभाव, आफ्नो बानी व्यवहार, आफ्नो व्यक्तित्व, आफ्नो हुन्छ नि ट्रेड भन्छ क्या, स्वभाव, विशेष गरी गुणहरू, क्यारेक्टरिस्टिक्स भन्छ नि, मेरा म भित्र भएको मेरो रियल फ्याक्टर, यीमध्ये दुई तिनवटा कुरामा हामी हिसाब गर्छौँ। आज एङ्गरमा हिसाब गर्छौँ, अर्को पर्सनालिटी इस्युहरूमा हिसाब गर्छौँ, विशेष गरी बोर्डरलाइन पर्सनालिटी छ छैनमा, अनि अर्को प्यासिभ एग्रेसन भन्छ। एग्रेसन चाहिँ देखाउने तर लुकेर देखाउने, थाहै नदिकन उसलाई त्यो एग्रेसन देखाइदिने, उनीहरूले आशै नगरेको तर आफूले व्यवहारले देखाइदिने, फेरि त्यो व्यवहारले एकचोटि होइन, फेरि बार बार देखाइदिने, सधैँ देखाइदिने र त्यही प्याटर्नमा हिँड्ने, जसले गर्दा आफ्नो बिहेभियरमा नि एफेक्ट परेको र फ्यामिलीको व्यवहारमा नि असर परेको, जुन त्यो व्यक्तिका कारणले, एङ्गरका कारणले भनेको रिस, अनियन्त्रित रिस जुन चाहिँ रोक्नै सक्दैन उसले त्यो रिस, र त्यो रिस फेरि सबभन्दा माया गर्नेहरूप्रति गरिन्छ, सबभन्दा आफ्नाप्रति गरिन्छ, मम्मी बाबा अथवा जीवनसाथी अथवा साथी अथवा आफ्नो भाइ बहिनी दाइ दिदीहरूको अगाडि गरिन्छ है त्यो रिसको बारेमा। अनि अर्को पर्सनालिटी जुन बोर्डरलाइन छ, हरेक कुरामा फिलिङ्समा जाने, माया गर्दा नि अत्याधिक माया गर्नुपर्ने, रिस गर्दा नि अत्याधिक रिस गर्नुपर्ने, घृणा नि अत्याधिक घृणा, पछुतो नि अत्याधिक पछुतो, त्यो सम्बन्ध पनि एकदम फ्लक्चुएट, एकैछिनमा महान सम्बन्ध, एकछिनमा एकदमै छोड्नै पर्ने जस्तो सम्बन्ध गर्ने, एङ्गर इस्यु त्यस्तै, इमोसन अनहेल्दी इमोसनहरू गर्ने, त्यो बिहेभियर अनसेफ बिहेभियर गर्ने, यस्तो असुरक्षित व्यवहार गर्ने, ड्रग पनि असुरक्षित तरिकाले सेवन गर्ने, यौनजन्य हरकत पनि असुरक्षित तरिकाले गर्ने, झगडा गर्दा नि असुरक्षित तरिकाले गर्ने, घर छोड्दा पनि असुरक्षित तरिकाले, राति पनि गइदिने क्या, कहाँ पुग्दिने पुग्दिने, राति दिउँसो त ल हिँडेसम्म भयो नि, बाइक त्यस्तै राइड गरिदिने अथवा राइड गर्नेको सँग उसले साथ दिन खोज्ने, असुरक्षित तरिकाले गर्ने, हरेक कुराको असुरक्षित व्यवहार गर्ने, यी सबै विषयमा आज एकैछिन बहस गर्न ट्राई गरौँ। यो कोसिस चाहिँ तपाईँले मजाले सुन्ने र सबैले टिप्ने, बुझ्ने, किनभने यसको पनि इक्जाम हुन्छ, सबैले टिप्ने। अहिले पेपर पाइएन भने नि बिपिडीको पछाडि टिप्ने, हेर्नु त, बिपिडीको पछाडि। अहिले पेपर पाइएन, तपाईँहरूसँग कपी बाँडे जस्तो लागेन, तपाईँहरू कपी भएको छैन होला, भनेको हात यतै छ जस्तो लागेछ, बिपिडीको पछाडि है। नभए पनि सेल्फ इस्टिम टेस्टको पछाडि गर्दा नि हुन्छ है। यदि होइन भने कसले छिट्टो गएर फोटोकपी पेपर 50वटा लिएर आउनु, जानु तल छ, कसको को जानु मिल्छ यहाँबाट, को जानु मिल्छ, र पन्चिङ गरेर ल्याइदिनु है, तर छिटो। ल ल म बहस सुरु गर्छु है त। अब सबभन्दा ध्यान दिनुपर्ने कुरा, आज हामी प्यासिभ एग्रेसनमा जाउँ, प्यासिभ एग्रेसनमा जाउँ है। प्यासिभ भनेको थाहा चाहिँ छ, लुकेको, नदेखिएको, नदेखाउने, स्पष्ट नभएको, छद्मवेशी नै, छद्मवेशी तरिकाको, जुन चाहिँ परिवारलाई पनि स्पष्ट नदेखिने प्रकारको प्यासिभ। एग्रेसन भने के? एग्रेसन भने त्यही असहजता पैदा गरिदिने, त्यही आपत सिर्जना गरिदिने, त्यही रिसाइदिने, त्यही झगडा गरिदिने, त्यही गरेको व्यवहार नगरिदिने, गर्नुपर्ने व्यवहार नगरिदिने, यो नगरी नहुनुपर्ने त्यतातिर महत्त्वै नदिने प्रकारको उसको लक्षण। त्यो विषय भने बुझाइदिनु, त्यो विषय है त, त्यो कुरा ध्यान दिनु है त। अब जस अन्तर्गत अलिकति मैले पोइन्टहरू अगाडि बढेँ ल। प्रायः जसो अरूको डिमान्ड, अरूको माग, अरूको चोइस, अरूको इच्छा, अरूको आकाङ्क्षालाई नकारात्मक तरिकाले हेरिदिने। मम्मीले यो गर भन्यो भने नेगेटिभले हेरिदिने, टिचरले यो गर भन्यो भने नेगेटिभ तरिकाले हेरिदिने, छिमेकीको इच्छाहरू केही हुन्छ नि, उतापट्टिबाट त्यो गरिदियोस् नानीले अथवा भाइले भनिदियो भने त्यो उसले नेगेटिभ बुझिदिइहाल्छ, उसले दादाले केही भनिदियो भने नेगेटिभ बुझिदिइहाल्छ। हरेक कुरालाई सुरुमै नेगेटिभ तरिकाले हेरिदिने, तर देखाउँदा चाहिँ के, देखाउँदा चाहिँ स्माइल दिइहाल्ने, होइन, भित्रभित्र चाहिँ नदेखाइदिने, मुखले चाहिँ अलि बुझे जस्तो देखिदिने, अँ बुझ्यो है कुरा भने जस्तो, तर भित्रभित्र चाहिँ के गरिदिने, उसले उल्टै अर्थ लगाइदिन्छ, बुझ्ने। अनि त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण चाहिँ के हो भने यसको रिप्लाई दिन, यसको एन्सर दिन, यसको व्यवहारले देखाइदिनलाई एकदम ढिला गरिदिन्छ, छिटो गर्दै हुन्छ भने हुन्छ भन्नै सक्दैन, हुन्छ भने पनि गर्दै गर्दैन उसले, अटेरी टाइपको। तर हुन्छ चाहिँ भन्न नसक्ने, हुन्न म सक्दिनँ भन्नै नसक्ने, सक्दिनँ भने चाहिँ परिवार क्लियर हुन्छ नि, तर त्यो हुन्छ नि भनिदिने नि, तर एकदम ढिला गरिदिने, बुझ्ने। अनि त्यो कुरामा असन्तुष्टता भए जस्तो क्या, यो सन्तुष्ट भयो कि भएन यहाँ के हो यसको कुरो। बुवाले तपाईँहरूको त्यो कुरा घरमा बुवा आमा चाहिँ कुरा गर्छन्, के हो यसको यो हुन्छ भनेको कि हुन्न भनेको, गर्छु भनेको कि गर्दिनँ भने, पढ्न जान हुन्छ तर जाँदै नजाने है, भोलिदेखि जाने होला है, भोलिदेखि जान्छु तर जाँदै जान्न। त्यो प्यासिभ एग्रेसन पर्सनालिटी हो त्यो, बुझ्ने। अथवा जबको हकमा नि त्यही, अब जब लगाएको छ जानै सक्दैन उसले, बुझ्ने। बाहिर रूपमा हेर्दा चाहिँ ठिक छ जस्तो, हुन्छ जस्तो, स्वीकारेको छ जस्तो, बाहिर रूपमा हेर्दा चाहिँ उसले माने जस्तो, तर भित्र चाहिँ व्यवहार, भित्र मतलब व्यवहारले नमान्ने, व्यवहारले गर्नै नसक्ने, व्यवहारले गर्नै नचाहने, बुझ्ने। नदेखाए नि भित्र चाहिँ नमिठो फिल गर्ने र अथवा एङ्गर देखाइदिने, रिसाइदिने, रिस देखाउने भित्र। तर त्यो अन्तिममा त्यो पोको फुट्ने छुट्टै कुरो, अन्तिममा चाहिँ त्यो भड्याङ्ग कुन व्यवहारले पोको फुट्छ रिसको, तर सुरुमा चाहिँ उसले त्यो भित्रभित्र जलाएर तडपाएर आफूलाई राख्ने स्वभाव। अनि अर्को महत्त्वपूर्ण फिचर भनेको आफूलाई पीडित जस्तो देखाइदिने, ऊ चाहिँ पीडित जस्तो क्या, बुझ्ने। मान्छेले हेर्दा त यो पीडित हो कि क्या हो, यो उनीहरूको कारणले, परिवारको कारणले यो पीडित छ कि क्या हो जस्तो देखाइदिने। परिवारको कारणले त्यो नानी अर्काले हेर्दा, बाहिर थर्ड पर्सनले हेर्दा यी नानीलाई त केही दुःख दिइरहेछन् क्या यिनीहरूले जस्तो, हेल्प गरेका छैनन् जस्तो, त्यस्तो देखाइदिने स्वभाव, बुझ्ने। नर्मल्ली अब अन्यायमा परेको छ जस्तो, झन् उसलाई राम्रोसँग राम्रो कलेज हाल्दैनन् जस्तो, अथवा यसलाई पढ्न वातावरण बनाइदिएनन् जस्तो, खालि काम लाउँछन् जस्तो, यसलाई काम लाउँछन् क्या भने अर्काले बुझ्ने जस्तो बनिदिने, आफू आफू बनिदिने, बुझ्नु यो स्वभाव। अनि जेलसी अलि बढी नै, जस फ्यामिलीकै जलन अथवा साथीकै उसकै जलन गरिदिने, त्यो जलनले गर्दा त ऊ राम्रोसँग अगाडि बढ्न सक्दैन। यी सबै मिलेर चाहिँ आफू अन्यायमा परे जस्तो फिल गर्ने, बुझ्ने। मान्छेले मलाई, परिवारले मलाई गलत व्यवहार गरिरहेछन्, यो ठिक गरिरहेको छैनन्, स्वतन्त्रतामा हनन गरेका छन्, त्यहाँ जान्छु भन्ने जान दिए छैनन्, बरु त्यो कुरा त्यो त्यहाँ जान्छु भनेको जान नदिएको कुरा चाहिँ अन्तिममा पढाइमा देखाइदिने कि उसले, नपढिदिएर देखाइदिने। यो काम गर भनेको नगरेको कुरा चाहिँ अर्को कुनै दिन अर्को टपिकमा ल्याएर बहाना गरिदिने, बुझ्ने, त्यो कुरा ध्यान दिने। अनि चाहेर नचाहेर जानी जानी सम्बन्ध तोड्न बिगार्नतिर पहल गरिदिने, बुझ्ने। कति कतिले त अति तडपेर सेल्फ हार्म पनि बढी गरिदिन्छन्, चट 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 काटौँ कि क्या हो भने, अथवा इच्छा राख्ने, अथवा कतिले त सुरु गरिहाल्ने, त्यो कहाँ इच्छाले मात्रै पुग्छ त भने जस्तो हो नि, बुझ्ने। त्यो कुरा ध्यान दिने। यो कुरा चाहिँ परिवारले चाहिँ बुझ्या हुन्छ, यो टर्म नै त बुझ्या हुँदैन, यही नै हो भनेर त बुझाइन, तर के खाले अकडो भन्छ क्या यस्तोलाई, यसलाई हेर्नु त, अकडो भनेको कस्तो यो हो कि होइन, होइन ठिक कि बिच हो क्या, ठिक हो कि बेठिक हो जस्तो कन्फ्युज हुने, आफू सही ठिक छु जस्तो लाग्ने, अरू चाहिँ अनि अरूले चाहिँ यो ठिक छैन जस्तो लाग्ने, तर आफूले चाहिँ आफूलाई ठिक छु जस्तो लाग्ने, बरु तिमीहरू ठिक छैनौ जस्तो लाग्ने, बुझ्ने, यिनीहरू ठिक छैनन् है, यिनीहरू पक्कै यिनीहरू गलत छन् जस्तो लाग्ने समस्या, यसलाई भन्छ प्यासिभ एग्रेसन समस्या। यो एक प्रकारको ट्रेट हो, एउटा स्वभाव हो है। यो स्वभाव यदि कसैमा छ भने, यो स्वभाव यदि त्यो कसैले फिल गर्छ भने यो आफू पीडित भएको होइन, यो चाहिँ एउटा स्वभाव हो भनेर बुझ्न ट्राई गर्ने, बुझ्नु है, ठिक छ। अब यसमा चाहिँ हामीले छुट्टै अहिले यो छलफल सकेपछि हामी यसमा बहस गर्न, दोहोरो बहस गरौँ ल। अहिले चाहिँ बहस नगरौँ, म अर्को टपिकमा जान्छु। यो सक्ने बित्तिकै यो इन्ड गरेर दोहोरो बहस चाहिँ हामी यो सकेपछि गर्छौँ। हस्, ठिक छ। यो आफूलाई आफूलाई यसो यो ममा छ कि छैन यसो छाँटकाँट हिसाब लाएर बस्नु है। दोस्रो बोर्डर लाइन पर्सनालिटीका केही स्वभावहरू।
बोर्डरलाइन पर्सनालिटीको केही स्वभावहरूमध्ये नर्मली तपाईँहरू त्यहाँ ड्रइङ छ हेर्नु त, त्यही लेखेको अगाडिपट्टि। ल नयाँ नानीहरूको छैन है, नयाँ नानीहरूलाई दिएको छैन यो, किनभने तपाईँ भर्खर त आउनुभयो। अब के हुन्छ अचम्मको फिचर भने हेर्दाखेरि केही होइन जस्तो, तर व्यवहारमा स्पष्ट देखिने। यता हेर्नु है, हेर्दाखेरि के हो र यो केही पनि होइन जस्तो, त व्यवहारमा स्पष्ट देखिने, जसले गर्दा उसको जिन्दगीमा असर पर्ने, पेसामा असर पर्ने, सम्बन्धमा असर पर्ने, क्वालिटीमा असर पर्ने र एउटा जीवनको मिठासमा असर पर्ने है, दैनिकी क्रियाकलापमा स्पष्ट असर पर्ने समस्या बोर्डरलाइन पर्सनालिटी। अब यो बोर्डरलाइन पर्सनालिटी भने के हो त भने यो इमोसन इरेगुलेसन समस्या हो, भावना कन्ट्रोल हुन नसक्ने समस्या, आफ्नो भावना आफ्नो बसमा हुन नसक्ने। भावना भने जस्तै के त, त्यही हलचल, कस्तो भावना, डर, पछुतो, रिस, माया, घृणा, अनि के भन्छ दिगदारी है, करुणा, यी जति भावनाहरू छन् नि, यो भावना चाहिँ ऊ व्यक्तिको बसमा नहुने समस्या, बुझ्नु है। त्यो व्यक्तिको बसमा उसको भावनै छैन, उसको भावना जुनसुकै हिसाबले नै अनकन्ट्रोल हुनसक्छ। सानो स्टिमुलसले पनि उसको भावना खाइदिन सक्छ। सानो कुरा यता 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 मलाई अलिक ध्यान दिनु ट्राई गर्नु त प्लिज, ल यता ध्यान दिनु त। सानो कुराले उसलाई एफेक्ट पर्ने समस्या, मायामा पनि सानो कुराले एफेक्ट पर्ने, सानो कुराले उसलाई माया लाग्छ, सानो कुराले उसलाई घृणा लाग्छ, सानो कुराले उसलाई दिक्क लाग्छ, सानो कुराले उसलाई केही कहिलेकाहीँ त केही कुरै हुनु पर्दैन, यत्तिकै बस्दा बस्दै पनि उसलाई दिक्क लाग्छ, यत्तिकै बस्दा बस्दै पनि उसलाई आनन्द आउँछ, यत्तिकै बस्दा बस्दा पछुतो लाग्छ, यत्तिकै बस्दा बस्दा घृणा, यति पछुतो बस्दा बस्दा सेल्फ हार्म गर्न मन लाग्छ, यत्तिकै बस्दा बस्दा त मन लाग्छ भने ट्रिगरले त झन् लाग्दैन त, बुझ्नै। तिमी बिना बाँच्न सक्दिनँ कसैले भन्ने बित्तिकै आमा उसको माया लाएर हैरान भइहाल्छ बोर्डरलाइन पर्सनालिटी। तिमी बिना बाँच्न सक्दिनँ, हिजो त चाहिँदैन भनेको थियो, त्यसले गर्दा घृणा लाग्यो, एकछिनमा तिमी बिना बाँच्न सक्दिनँ भनेदेखि आमा कस्तो आनन्द आएको, उही चाहियो टाइपको, जसरी भन्छ ऊ चाहियो अथवा ऊ छिटो आइज टाइपको। मायामा नि त्यस्तो, रिस त्यस्तै, फोन नउठाओस् त मोबाइल फुटाउन मन लाग्छ, कतिले त फुटाइ नै सक्नुभएको छ, रिस त्यस्तै, बुझ्नै। सम्बन्ध त्यस्तै, एकछिनमै भोलि नै बिहे गरौँ जस्तो लाग्छ, 6-7 दिनपछि यसलाई छोड्न पाए कस्तो आनन्द हुन्थ्यो नि, भगवान् कहाँबाट आयो काउसो भने जस्तो लाग्छ, त्यस्तो हुन्छ। तपाईँलाई त्यस्तो लाग्छ, फेरि उसलाई पनि त्यस्तो लाग्छ कहिले, आमा कहाँबाट आयो, कति ज्ञानी, कति माया गरे मलाई भन्ने, तपाईँको मायाले उसलाई यति खुसी बन्छ ऊ त्यो मान्छे। अनि 10-12 दिनपछि त आमामा यो त यो त सकिँदैन, कति आपत पारे हो मलाई, कति जिउनै नसक्ने बनाएकी यसले भनेर ऊ रुवावासीमा बसेको हुन्छ। कतिखेर भागौँ जस्तो हुन्छ, कति त भागी पनि हाल्छन्, कोही कोही भाग्न नसकेर टोक्नु न बोक्नु हुन्छ, छोडाउन अँगालो हुन्छ। मैले फ्याक्ट कुरा हेरेँ, बोर्डरलाइन टु ट्रेडको कुरा हेरेँ, सबैमा छैन, कोही कोहीमा हुनसक्छ, त्यो छ भने पनि त हामी मजाले बसेर डिस्कस गर्न सक्छौँ यो विषयमा है। एकछिनमा नभई नहुने, एकछिनमा भयो कि यो गाह्रो बनाइदिने है। अब कसो के स्वभाव छ यो समस्या, यसमा अलिकति बहस गरौँ। एक नम्बरमा छ एभोइडेन्टमेन्ट भनिहालेँ, यो नर्मली कतिपय नानीहरूले पहिला पनि यो बहसमा भाग लिइसक्नु भएको छ, आइडिया छ कतिलाई। भनेको जतिखेरै छोड्छ कि जस्तो डर लाग्ने, छोड्छ कि क्या हो त्यसले, छोड्यो भने त मलाई बिजोग हुन्छ, मजा आउँदैन, किनभने छोड्नु भनेको त म त एक्लो हुनु हो, एक्लोपन कसरी सहनु, याद नै, त्यो एक्लोपन कसरी सहनु भन्ने समस्या। यो एक्लोपन सहन नसकेर यति नमिठो फिलिङ्स आउँछ नि मान्छेलाई चाहिँ, एक्लै बस्दा मजा आउँछ, आनन्द फ्रेस हुन्छ, एक्लै बस्न पाए कति हैरान झ्याङ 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 आनन्द। तर त्यो व्यक्तिलाई एक्लै बस्न गाह्रो हुन्छ, किन भन्दा ऊ एक्लै बस्दा उसको आफ्नो आइडेन्टिटी हाबी हुँदैन, किनभने उसको आइडेन्टिटी क्लियर भएको हुँदैन, अर्को आइडेन्टिटी ग्रोथ भएको हुँदैन। याद गर्नु है, आइडेन्टिटी भनेको के? आइडेन्टिटी भनेको पहिचान, पहिचान भनेको के? मेरो क्षमता, मेरो गुण, मेरो होइन मसँग भएको ज्ञान, मसँग भएको होइन regulation skill, inter social skill छ नि, ममा भएका सिप, ढङ्ग, बुद्धि, विवेक सबै आइडेन्टिटी हुन् क्या आफ्ना। तर त्यो व्यक्तिको आइडेन्टिटी क्लियर भएको हुँदैन, म को हुँ थाहा हुँदैन, म के हुँ थाहा हुँदैन, म कति हुँ थाहा हुँदैन, म के गर्ने के नगर्ने, के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, कसलाई नाइ भन्ने कसलाई ल भन्ने, कसले भनेको कुरा पत्याउने कसले भनेको नपत्याउने, क्लियर हुँदैन। यो जसले भने नि पत्याइन्छ, कहिले सबैलाई शङ्का गरिदिरहेको हुन्छ, त्यो समस्या। अब मैले त बोलिहालौँ ल, तपाईँहरूको कानमा आवाज पुग्दैन कि, किनभने पानी पऱ्यो। के गर्ने, एकछिन पज गरौँ ल। यो पज गर्न सक्छ कसैले? यो भिडियो पज गर्न आइडिया छ? पज गर्नु त पजमा थिच्नु त, स्टपमा नथिच्नु, पजमा थिच्नु है। ल अब पानी रह्यो, फेरि सुरु गरौँ अलिअलि। ल हामी फियर अफ एबेन्डनमेन्टमा थियौँ, छोड्छ कि भन्ने डर, छोड्छ कि भन्ने डर, छोड्छ कि भन्ने डरले बरु मल्टिपल रिलेसन बस्न नि तयार। किन भन्दा त्यो छोडेको नमिठो भन्दा बरु दुई तिनजनासम्म अफेयरमा बस्न मलाई केही फरक पर्दैन भन्ने हो। त्यस्तो हुन्छ। यसले छोड्यो भने त मलाई कसरी सहनु भन्ने हुन्छ। ला म सहन सक्दिनँ, त्यो नमिठो फिलिङ्स पहिले फेस गरिसकेको हुन्छ, मजै आउँदैन। नमजा आयो नि, नमिठो फिलिङ्स नआयो नि मजा आउँदैन नि त। हो त्यो कारणले गर्दा ऊ त्यो सम्बन्धमा बस्छ। बसिसकेपछि अर्को समस्या आउँछ फेरि। बसिसकेपछि त उसको नौटङ्की सुरु हुन्छ फेरि, उसको अर्कोको टाइममा नआइदिने, टाइममा फोन नउठाइदिने, टाइममा तपाईँलाई नभेटिदिने। त्यसपछि के हुन्छ, तपाईँलाई शङ्का लाग्छ। शङ्का लागेपछि झगडा पर्छ। झगडा परेपछि के हुन्छ, एङ्गर इस्यु सुरु हुन्छ। एक त पहिल्यै पर्सनालिटीमा एङ्गर छँदैछ, त्यसै त्यो झगडासँग यति रिस उठ्छ, यति रिस उठ्छ, यति रिस उठ्छ, टोक्न मन लाग्छ, उसलाई चिथर्न मन लाग्छ, उसलाई नाटक गरिदिन मन लाग्छ, चेक गर्न मन लाग्छ मोबाइल। शङ्का लागेपछि को बुझ्दै फोन नउठाओस् त कोसँग बिजी भन्ने त्यो आइहाल्छ क्या दिमागमा, यस्तो आइदिन्छ यो को हो, अथवा मोबाइलको त्यो हिडन म्यासेज पासवर्ड हालेको छ कता कता, यो के कसो, फेरि ऊ पनि त्यस्तै व्यवहार गरिदिन्छ क्या। किनभने शङ्का गर्छ, है शङ्का त गऱ्यो, किनभने त नरिसाउनु, मैले सम्मानले भने, मैले आफ्नो बहिनीहरू सम्झेर भने, त्यो स्वभाव भएको मान्छेको जुन बुझिदिने मान्छे नै लट्टु र गोरु नै पर्छ क्या, गतिलो पर्दैन नि, सम्भवै छैन नि पर्न, पर्नै सक्दैन, किनभने अब चोइसै गतिलो हुन सक्दैन। मैले मायाले भने, मैले एकदम सम्मानले भने, गतिलो पर्नै सक्दैन। त्यस्तै लट्टु, त्यस्तै भेडो, त्यस्तै चालबा, त्यस्तै लटपट्याउने टाइपको पर्छ। अनि त्यो परिचय त रिस उठिहाल्छ नि, ए यो त यस्तो त्यस्तो नर्मल्ली थाहा हुन्छ, तपाईँलाई थाहा पाइहाल्नुहुन्छ। तैपनि यसलाई म चेन्ज गर्छु बिचरा, म आफूलाई खतरा लाग्छ नि यस्तो बेलामा, चेन्ज गरिहाल्छु नि यसलाई भन्छ। तर ऊ चेन्ज हुनेवाला त छैन, तपाईँको फिलिङ्सको कारणले ऊ चेन्ज हुँदैन, तपाईँलाई लाग्दैन ऊ चेन्ज हुँदैन, ऊ आफ्नो तालले चल्ने मान्छे हो। जसका कारणले गर्दा के हुन्छ त एङ्गर बढी हुन्छ, जसले गर्दाखेरि के हुन्छ अझै इम्टिनेस फिल हुन्छ बढी। ओहो फेरि सुन्ने कि त्यो पनि त त्यस्तै रहेछ, छोड्न मन छ त्यस्तै छोडौँ, अर्को गतिलो भेट्न पाइँदैन, अर्को र त्यो पनि ठिकै जस्तो, फेरि घरि आइडियलाइजेसन घरि डिभ्यालुएसन, घरि महान लाग्छ घरि वाहियात लाग्छ, घरि कस्तो खत्रै लाग्छ घरि खत्तम लाग्छ, बुझ्ने आफू पनि त्यस्तो लाग्छ। म होइन म ठिक छु, म गज्ज, मैले केही बिगारेर आएन, केही बिग्रिएन, परिवारले भने नि यिनीहरू केही जान्दैन, ढङ्ग छैन, यिनीहरू के आइडिया छ र भन्ने हुन्छ। पर एकछिनपछि हो कि क्या हो, म बिग्रिएँ क्या हो, म सिद्धिएँ क्या हो भन्ने हुन्छ। फेरि एकछिन होइन होइन सबै ठिक छ ठिक छ, मिलाउँछु, सब छ, मिल्छ, म आफै मिलाइहाल्छु नि भन्ने हुन्छ। फेरि एकछिनपछि त आफ्नो कारणले मात्रै त मिल्ने होइन, अरू कारण पनि त सम्भव छैन, त्यहाँ डिस्टर्ब हुन्छ। जसले गर्दा के हुन्छ, जसले गर्दा इम्पल्सिभ बिहेभियर बढी हाबी हुन्छ। इम्पल्सिभ बिहेभियर याद गर्नु नि, सामान फुटाउने इम्पल्सिभ, अनसेफ सेक्स हुन्छ नि, त्यो पनि इम्पल्सिभ बिहेभियर हो। तपाईँ उसको मुड अनुसार तपाईँले व्यवहार गर्नुपर्छ। अर्को के, खर्च त्यस्तै गरेको छ, इम्पल्सिभ बिहेभियर। कहाँ हिँड्या छ इम्पल्सिभ भनेको, इम्पल्सिभ बिहेभियर भने याद गर्नु है, परिणाम नसोची त्यो व्यवहार गर्न रेडी हुने, परिणाम सट्यामा बाल बुझ्ने, परिणाम कसको परिणाम, आफ्नो परिणाम अथवा फ्यामिलीको लागि परिणाम बुझ्ने। अलिकति कल्चरली त अब मैले बायस गर्न खोजेँ होइन, महिला त अलिकति पुरुषहरूभन्दा अलिकति सेन्सिटिभ हुनुपर्छ नि त, याद गर्ने कल्चरका हिसाबले भने मैले यसरी ए हामी खत्रै हौँ, मैले त्यो इम्पावरमेन्टको लो गराउन भने होइन यो कुरा बुझ्नु। बस के चाहिँ हो भने अलिक कल्चरका हिसाबले पनि, किन कल्चर पनि त एउटा फ्याक्ट हो, कल्चरका हिसाबले पनि के चाहिँ हो त भने अलिकति छोरीहरूले अलिकति ध्यान बढी दिनुपर्छ नि यस्ता कुरामा। जस्तै हात काट्ने कुरामा म्यामलाई ध्यान नदिनु, यतै ध्यान दिनु ल, उहाँ हात काट्ने कुरामा अलिक ध्यान दिनु पऱ्यो नि त। जतिखेर छोरीको हात झन् काट्दाखेरि अनिखेर देख्दा पनि नराम्रो, आफ्नो पनि भोलि ए हातै काट्ने रहेछ भन्दा कस्तो आपत पर्छ।
अनि मम्मी बुवाले हात काटेको राम्रो मान्छन् त, उसले पर्सनालिटीले इस्युले म त्यो सेल्फ हार्म गरेर बुझ्दैन नि त, यो त सुसाइड गर्न खोजी क्या भनेर बुझ्छन्। कतिलाई त त्यसको लागि पनि गरेको हुन ट्राई हुनसक्छ। त्यस कारण एउटा त्यो फिचर। अनि घरै छोडेर जानु त कल्चरको हिसाबले राम्रो होइन नि, अनसेफ तरिकाले त्यो यौनजन्य हरकत गर्नु राम्रो हो त? कल्चर मात्रै होइन, बायोलोजिकल हिसाबले पनि राम्रो होइन। अनि अर्को कुरो तपाईँ इमोसनल हिसाबले पनि राम्रो होइन, साइकोलोजिकल हिसाबले नि। अहिले त तपाईँले त ठिक छ उसको कुरा एक्सेप्ट गरिदिनु होला, घरि आफ्नै सेल्फ सेटिस्फ्याक्सनलाई घरि उसको सेटिस्फ्याक्सनलाई त्यो हरकत गरिदिनु भएको होला। अनि भोलि त्यही कुराले गर्दा ट्रिगर हान्दैन र हो मैले किन यो गरेँ पछि गएर भनेको यो इम्पल्सिभ बिहेभियर, धेरै इम्पल्सिभ बिहेभियर है, टोक्ने, अब अननेचुरल तरिकाले तपाईँले अरू हरकतहरू गर्ने, त्योभन्दा राम्रो बिहेभियर होइन, तर त्यो गर्न बाध्य हुन्छ। अनि त्यही कुरासँग जोडेर इमोसन अनस्टेबल हुन्छ, फिलिङ्स पछि घरि मजा आयो जस्तो, घरि झ्याउ लाग्दो जस्तो, घरि कस्तो रमाइलो, घरि नमिठो, घरि होइन, इमोसन चाहिँ अनस्टेबल, ब्यालेन्समा नभएको इमोसनहरू बढी हुन्छ, जसले गर्दा मुड स्विङ बढी हुने। एकैछिनमा तपाईँले भने जस्तो हुने बित्तिकै आनन्द, आहा फ्रेस, एकछिन अलिकति तपाईँले भने जस्तो नहोस् त गाह्रो, कहिलेकाहीँ त तपाईँले भने जस्तो हुँदा पनि गाह्रो हुन्छ, सबै पुगिरहेछ तैपनि कस्तो झ्याउ लागिरहन्छ, कस्तो के मिलेन के मिलेन के मिलेन भने हुन्छ, के अपुग भयो के अपुग भयो थाहा, घरि आफैलाई ब्लेम लाउनुहुन्छ तै खत्तम, घरि सिचुएसनलाई ब्लेम लाउनुहुन्छ, घरि फ्यामिलीलाई ब्लेम लाइन्छ, घरि त्यो ऊ व्यक्तिलाई ब्लेम लाइन्छ, यस्तो ब्लेम लाग्छ लाग्छ के लाग्छ। अनि फेरि एकछिनमा फेरि के हुन्छ, अनि के भन्छ सेल्फ इस्टिम पुरै लो, सक्दिनस् टाइपको नि, कस्तो सक्दिनस्, तैँले सकिनस्, तँ हारिस्, तँबाट हुँदैन भन्ने हुन्छ। फेरि एकछिनमा कहाँ सेल्फ इस्टिममा कसैले केही यसो आश देखाइदियो अथवा अलिकति पोजिटिभ फिचर आयो भने अँ हो मिले जस्तो। यो याद गर्नु, सेल्फ इस्टिम हाई हुनेहरूको कसैको सहारा कम चाहिन्छ है, प्लिज मैले यो राम्रै कुरा गरेँ। सेल्फ इस्टिम हाई हुनेहरूको सहारा कम चाहिन्छ। सेल्फ इस्टिम हाई हुनेहरू प्रायः जसो सेल्फ आइडेन्टिटी क्लियर हुन्छ। सेल्फ आइडेन्टिटी भनेको आफूलाई चिनेको कुरा, मैले मलाई चिने, मेरो सेल्फ आइडेन्टिटी लो छ भने पनि अप गर्नको लागि अनेक स्ट्राटेजीहरू लाउँछन्, पढ्छन्, अगाडि बढ्छन्, होइन, यो केही स्किलहरू सिक्छन् अथवा त्यस्तो ठाउँमा गएर भोलिन्टियरहरू गर्छन् सेल्फ इस्टिम हाई बनाउनको लागि। सेल्फ इस्टिम लो हुनेहरूलाई के हुन्छ? सेल्फ इस्टिम लो हुनेहरूको लागि त त्यही कि अरू चाहिन्छ सेल्फ इस्टिम हाई गर्न कि ड्रग चाहिन्छ। आनन्द ड्रग खाएपछि हाई न लो, त्यसले काम गरिहाल्छ, ट्रिप दियो आनन्द, के हाई न लो, त्यो पनि ठिक गरिदिन्छ। कि एक्लै बस्नु पऱ्यो कि अरू चाहिँ, कस्तो गाह्रो बनाइन्छ हेर्नु है, जसले गर्दा अनस्टेबल रिलेसनसिप, सम्बन्ध यति फ्लक्चुएट बनाउँछ, एकछिनमा ऊ चाहिन्छ, एकछिनमा ऊ चाहिँदैन, एकछिनमा ऊप्रति घृणा जाग्छ, एकछिनमा महान, एकछिनमा ऊ नभए हुँदैन, एकछिनमा त्यसले त्यो भयो भने गाह्रो, अनस्टेबल, घरि त्योसँग अफेयरमा बस्छ, घरि त्योसँग, अनस्टेबल रिलेसनसिप, सम्बन्ध नि फ्लक्चुएट, जसका कारण अब म सकिएँ भन्ने गर्ने, सेल्फ हार्म गर्ने होइन। कोही कोही चाहिँ अब प्लानै गर्छन्, म बाँच्दिनँ भनेर रणनीति नै बनाएका हुन्छन् कसैले, अनि कसै कसैले चाहिँ बाँच्दिनँ नबाँचौँ भन्ने फिल मात्रै गरे हुन्छ, मरिदिन्छ आनन्द हुन्छ भने जस्तो नि, बुझ्ने। कसै कसैले ट्राई पनि गर्छन्। यो सेल्फ हार्म त सुसाइडको ट्राई होइन, तर कुनै कुनै चाहिँ हो क्या। फेरि कुनै कुनै चाहिँ इमोसन त्यो हुन्छ नि, त्यो एक्लोपनको अथवा त्यो आज झगडा परेको कुराको त्यो जुन पछुतो मिलाउन अथवा त्यो शून्यतामा के गरौँ त भन्दा शून्य छ, अब यसले भयो नि त टार्छ कि भनेर चट्ट गएर यो पेनले यो पेन हटाउँछ क्या, यो पेन छ नि होइन, यो छ नि, यो जुन यो पेनले यो पेनले यो नमिठो फिलिङ्स हटाउँछ। अनि नहटाए पनि कमसेकम ठिकै छ, घाउै भए पनि कमसेकम ठिकै छ भनेर त्यो कसै कसैलाई त्यो त क्रेभिङ जसरी आउँछ, बानी के भन्छ त्यो नभई लालसा हुन्छ नि, त्यो प्यास जसरी आउँछ, यो काट्ने यस्तो आउँछ यो सर हानेपछि। अनि फेरि बाँच्न नि मन हुँदैन, मर्न नि मन हुँदैन, मर्न मन हुँदैन स्वाट्टै नि काट्दैन, फेरि बाँच्न मन छैन, फेरि त्यो सेन्सिटिभ कुरा हो नि त, त्यस्तो बनाइन्छ। यो पर्सनालिटीले गर्दा प्यारानोइडहरू सिर्जना हुन्छ कतिलाई, शङ्का, कसैले मलाई फसाउँछन् कि, कसैले मलाई षड्यन्त्र गर्छन् कि, मेरा कुरा काट्छन् कि, है यता हेर्नु त, यता ध्यान दिने, ध्यान दिने, कुखुरा डिस्ट्र्याक्ट गरेर जहिले पनि ध्यान दिने त कसले ल प्यारानोइडहरू हुन्छ, ल मलाई युज, यता हेर्नु नानीहरू, यता हेर्नु है, मलाई युज पो गरे कि त्यसले, हो कि होइन कि हो र हो भने नि अब के गर्नु त, अब कसैको कसैको होइन होला, माया गर्छ, भगवान् आइसक्यो नि त्यो, कहाँ कहाँ छोड्छ मलाई, बुझ्नै? घरि प्यारानोइड भनेको शङ्का लाग्ने, यस्तो शङ्का लाग्दिन्छ, मलाई युज गरायो कि, मलाई माया गर्छ कि, छोड्छ कि भने जस्तो। अथवा है कतिपय हकमा चाहिँ अर्को प्यारानोइड पनि हुन्छ, अरूसँग लाग्यो कि, लागिसक्यो होला, चेक गर्न मन लाग्ने, जान मन लाग्ने, फलो गर्न मन लाग्ने। स्कुटीहरू छ भने त गएर त्यो निक्लेपछि सुटुक्क अर्को मास्क सास्क लाएर उहीँ ल्याएर फलो पनि गरेर आउँछ कतिले। कसैले राम्री भनिदियो भने ए मलाई नराम्री भने होला, प्यारानोइड शङ्का, बुझ्ने? जसले गर्दा अरू फिचर डिप्रेस हुन्छ, दिक्क लाग्छ सम्झेर ल्याउँदा, जिन्दगी सम्झ्यो दिक्क मान्यो, होपलेसनेस, निराशा, जस्तो आशै छैन जस्तो, होपलेसनेस, पुरै होप हराएको जस्तो। कसै कसैकै मैले यो सबै सूचना दिए हो नि सबैलाई, तपाईँले आफूलाई डायग्नोसिस गर्नु अथवा हामीले तपाईँलाई डायग्नोसिस गराएको होइन है। यो चाहिँ बस यो टपिक आज आयो, यो टपिक तपाईँलाई सेयर गरायो, यो विषयमा तपाईँलाई अवेर गराएको हो। यो विषयमा तपाईँलाई यदि हो भने पनि हामी सिङ्गलमा बहस गर्नको लागि यसलाई तयार गराएको हो, होइन भने पनि बस सूचना र कसैको लागि हेल्प हुन्छ नि त। यो कोही बोर्डर लाइन भएको नानी बहिनी दादाहरू कोही हुन्छ भने सिकाउन, यहीँभित्र हुनुहुन्छ भने ए यो समस्या हो भनेर अवेर गर्न तपाईँलाई सचेतनामूलक साइको एजुकेसन भन्छ क्या, ज्ञान दिन मात्रै खोजे है। यो व्यक्तिगत डायग्नोसिस होइन नि, फेरि क्लियर हुनु। अलिअलि मिले पनि त्यो सामान्य हो नि, फेरि अलिअलि मिलेन के हाम्रो पनि मिल्छ नि अलिअलि त, मान्छेलाई मिलिहाल्छ नि त्यो। यसको लागि चाहिँ साँच्चीकै डायग्नोसिस हुनुपर्छ, अनि मात्रै अँ हो या होइन निर्धारण गर्छ। अलिअलि मिलेकोलाई लिएर हो मै हो जस्तो होइन होइन है, यो भन्न खोजे होइन। अनि डिप्रेसन, वर्थलेसनेस, बेकामै म धरतीको बोझ जस्तो फिल हुने, अनि वर्थलेसनेस, मैले सबै बनाएका मूल्य मान्यताहरू सबै खतम जस्तो लाग्ने, महान मानिएका मान्छेहरू पनि झ्याउ लाग्ने है, टिचर पनि झ्याउ लाग्ने, फुपूहरू झ्याउ लाग्ने, बुवाईमा वर्थ हुन्छ नि, एउटा मूल्य निर्धारण गरेका व्यक्ति, वस्तु, विषय सबै वर्थलेस फिल हुने, जसले गर्दा के पर्पोजहरू हराउने, उद्देश्यहरू हराउने, जसले गर्दा आफू बाँच्न मन नलाग्ने, इन्ट्रेस्टहरू हराउने, सबै कुरा कस्तो मजा आउँथ्यो पहिला पहिला, त्यस्तो यो गर्न मजा आउँथ्यो, त्यो गर्न मजा आउँथ्यो, सबै कुरा मजा आउँथ्यो, अहिले मजै आउँदैन, केही गर्न नि मजा आउँदैन। त्यो गरौँ न, च्या गर जाऊ आफै, म जान्न, त्यो त्यहाँ घुम्न जाउँ न, च्या मलाई के झ्याउ लाग्यो के घुम्नु, जब कि पहिला घुम्न भने चाहिँ कति मजा आउने, त्यो जब गर्न, त्यो काम गर्न, त्यो फिनिसिङ निकाल्न कस्तो तपाईँले इच्छा देखाइ देखाइ पुरै सशक्त तरिकाले अगाडि लाग्यो, अहिले झ्याउ बरु त्यो भन्छन् कि भनेर बरु आफै साइड लाग्यो, त्यो सिकाउँछन् कि केही केही काम लाउँछन् कि भनेर। क्षमता छ, फेरि क्षमता नभएर होइन नि, फेरि क्षमता छ तर प्रब्लमले खाइदियो, जसले गर्दा ह्याप्पिनेसलेसनेस, खुसी सबै हरायो, पावरलेसनेस, शक्ति सबै हरायो, अथवा बिस्तारै हराउँदैछ अथवा घट्दैछ। यी सबैका कारण अथवा कसै कसैलाई चाहिँ डिसोसिएसन भन्छ क्या, आफ्नो शरीरबाट आफ्नो मन बाहिर निक्लिने, शरीर छुट्टै छ मन छुट्टै छ। हेर त मानौ न अब के हेर त अब को दिपा मानौ उदाहरण है, दिपा हेर त दिपा भनेर दिपाले दिपालाई बाहिर देखिरहेको हुन्छ क्या कसै कसैको है, त्यसलाई डिसोसिएसन भन्छ। यो रियल होइन जस्तो लाग्छ, मैले फिल गरेको नि फिल होइन जस्तो लाग्छ, र जे भइरहेछ भइरहेछ जस्तो लाग्दैन, यो होइन जस्तो लाग्छ, म मेरो शरीरबाट बाहिर निक्लिन्छ कसै कसैलाई, सबैलाई होइन। निक्लेपछि अनि सबै उसले उसलाई हेरिरहेको हुन्छ क्या, आमै मलाई के भइरहेछ, बौलाइरहेको छु कि क्या हो जस्तो हुन्छ कतिलाई त। त्यो डिसोसिएसनको फेजमा हुनलाई चाहिँ सन्तुलन गएको होइन, त्यो एसोसिएट नभएको सिचुएसन र आफू, आफ्नो इमोसन र आफू बिचको यति इस्युहरू चाहिँ बोर्डर लाइनका लक्षणहरू हुन्, जसमा चाहिँ फेरि महत्त्वपूर्ण दुईवटा फिचर हुनुपर्छ। यता ध्यान दिनु त, साउन्ड फेरि पानी पऱ्यो, अलिक तिखा कान बनाउनु है, त्यतातिर नबोल्नु भन्नु है। यता हेर्नु त, आफूलाई केही छैन जस्तो लाग्नै पर्छ फेरि, अनि सबै समस्या चाहिँ अरूलाई छ जस्तो लाग्नुपर्छ, परिवारलाई, बुझ्ने? इगो सिन्ट्रोनिक एलोप्लास्टिक भन्छ यसलाई। मलाई केही छैन जस्तो हुनुपर्छ, केही छैन, सब ठिक छ मेरो, यत्रो लक्षण बोकेर पनि आफूलाई लाग्नु पऱ्यो कि केही छैन। र अनि के लाग्नु पऱ्यो, परिवारलाई काउन्सिलिङ चाहिन्छ कि क्या हो, यिनीहरू धेरै चिन्ता गरे मेरो, यिनीहरूलाई उपचार गर्नुपर्छ कि क्या हो, मम्मी त साह्रै दुखी हुनुभयो, अथवा डाइलग पनि दिन्छ, जानु उपचार, म साइकेट्रिस्ट खोजिदिउँ, गोल गरिदिउँ, म टिकट काटेर आइदिन्छु भने जस्तो हुन्छ, बुझ्नु है? हो, यो भइसकेपछि के, यो भइसकेपछि अब लक्षणहरू पुगे। यो सबै हुनु पर्दैन, यी पाँचवटा भए पुग्छ, यी सबै हुनु पर्दैन नि यी लक्षणहरू, 9वटा मध्ये 5वटा लक्षण भए पुग्यो, बुझ्ने? अनि त्यो चाहिँ लगभग लगभग पहिलेदेखि सुरु, अलि अलि अगाडिदेखि सुरु भएको हुनु पर्यो। यति चाहिँ मिल्यो भने बोर्डर लाइनका स्वभावहरू मिल्छन्। अघि हामीले भनेका लक्षणहरू प्यासिभ एग्रेसन भनेको एग्रेसन त देखाउने तर लुकेर देखाउने, भित्र देखाउने, अन्तिममा देखाउने, जात्रै देखाउने, उस्तै परिस्थिति नसल्टिने गरी देखाइदिने। त्यो चाहेर या नचाहेर, फेरि चाहेर मात्रै भन्न मिल्दैन, पर्सनालिटीले चाहिँ नचाहेरै हुन्छ क्या, आफै हुन्छ। ठिक छ भन्दै यो सूचनाको छलफल यहीँ समाप्त पारेँ र अब हामी यही दुईवटा विषयमा बहस गरेपछि अनि अहिले एकछिनमा एङ्गरमा जाउँला। ठिक छ, अहिले मैले यहीँ समाप्त पारेँ। नमस्कार।